यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रवक्ता पूर्व राष्ट्रपति डाक्टर प्रकाश शर्मा। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
काङ्ग्रेसको आज कोशी प्रदेशको भेलाको एजेन्डा के के छ मलाई बताउनुहोस्, किन र के का लागि यो भेला?
होइन, यो भेला त सम्मेलन हरेक तहमा गर्ने त्यो हाम्रो व्यवस्थै छ। त्यही अन्तर्गत कोशी प्रदेश कमिटी जुन छ, सातै प्रदेशमा कमिटीहरू छन्, कोशी प्रदेशले आज गर्दैछ। त्यसैमा सहभागी हुन हामी आएका छौँ।
होइन, पार्टीका सबै नेताहरू यतिखेर विराटनगरमा शीर्ष नेताहरू, पार्टी सभापति शेरबहादुर देउवा पनि पुगिसक्नु भएको छ। आजको भेलामा चाहिँ बीआरआईको बारेमा छलफल हुन्छ हुँदैन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा हुन्छ हुँदैन, के के छ एजेन्डा?
होइन, यो त पार्टीको सङ्गठनकै विषयमा केन्द्रित हुन्छ। यो कोशी प्रदेश सम्मेलनमा समग्र कोशी प्रदेशमा जति जिल्लाहरू छन्, जिल्लाबाट आएका प्रतिनिधिहरू त्यहाँ सहभागी हुन्छन् र पार्टी सङ्गठनमै केन्द्रित भएर कुराकानी हुन्छ र पार्टीका नीति कार्यक्रम त्यस्तै गरेर चाहिँ सरकारमा जुन नेपाली काङ्ग्रेस सम्मिलित छ, प्रदेश केन्द्रमा यो विषय आदि इत्यादि सबै विषयमा छलफल हुन्छ।
कोशीमा अब भेलाहरू भइराखेको छ। अस्ति शेखर कोइरालाले भेला गर्नुभयो, आज काङ्ग्रेसले भेला गरेको छ। दुईटा भेला दुई दिनमा किन भइराखेको छ, कारण के हो?
होइन, अब यो त पार्टीको कार्यक्रम हो होइन। हाम्रो जुन पार्टीको विधान छ, विधानले संस्थागत रूपमा आफ्नो सङ्गठनको क्रियाकलापलाई अगाडि बढाउने क्रममा विभिन्न तहले आफ्नो कार्यक्रम सङ्गठन विस्तार गर्ने काम गर्छ नै। त्यही अन्तर्गत आजको सम्मेलन हो। अब व्यक्तिगत रूपमा हुने कार्यक्रमहरू त्यो अलग भयो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि भेलाहरू त गर्नुपर्छ, तर पार्टीभित्र किन गुट छ काङ्ग्रेसको, किन गुटगत भेला भइराखेको छ देशभरि?
अवश्य पनि नेपाली काङ्ग्रेस पार्टी अत्यन्त उदार पार्टी पनि हो। यसमा व्यक्तिगत स्वतन्त्रताहरू पनि अत्याधिक छ। त्यसमाथि शेरबहादुर देउवाले जुन पार्टी नेतृत्व गर्नुभएको छ, उहाँले उदार प्रकृतिको हुनुहुन्छ। त्यस हुनाले अनेकन कार्यक्रमहरू व्यक्तिगत रूपमा पनि चलिराखेका हुन्छ र कतिपय अवस्थामा संस्थागत एउटा सीमाभन्दा बाहिर गएर पनि भइराखेका हुन्छन्। त्यो नहुँदाखेरि राम्रो हुन्थ्यो र एउटा सीमाभित्र रहेर हाम्रा पार्टीभित्र जुन चाहिँ सबै खाले अभिव्यक्ति स्वतन्त्रताहरू छन्, त्यसलाई पनि एउटा सीमाभित्र रहेर हामीले गऱ्यौँ भने पार्टीलाई त्यसले फाइदा पुर्याउँथ्यो र जनतामा पनि एउटा सन्देश ठिक ढङ्गबाट सम्प्रेषित हुन्थ्यो। त्यसतर्फ चाहिँ पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू अलि सजग हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए अब कङ्ग्रेसले आगामी महाधिवेशनमा जुन किसिमको अब एजेन्डाको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि, अब तपाईँहरू महाधिवेशनको पूर्व सन्ध्यामा हुनुहुन्छ होइन, जुनसुकै बेला पनि तपाईँहरूको महाधिवेशन हुनसक्छ 83मा, त्यो तयारीमा काङ्ग्रेस जुटिसक्यो होइन। 82 र 83 मध्ये त गर्नु पर्ला एउटा सालमा त, मितिमा त कहिले हुन्छ महाधिवेशन?
होइन, अब हाम्रो विधानको सीमाले जे एलाउ गर्छ त्यो भित्र रहेर हामीले अधिवेशन सम्पन्न गर्नुपर्छ नै।
त्यसमा महाधिवेशनको तयारीमा तपाईँहरू जुट्न थाल्नुभयो अब प्रदेश प्रदेशको भेला गरेर।
होइन, यो महाधिवेशनको तयारी होइन, यो त विधानको जुन चाहिँ नियमित व्यवस्था छ, नियमित व्यवस्था अनुसार ओडादेखि नै सम्मेलन गर्ने, भेला गर्ने प्रचलनै छ र यो महाधिवेशनको तयारीको रूपमा यसलाई हेर्नु हुँदैन, त्यो होइन यो।
तर शेखर कोइरालाले त भनिसक्नुभयो महाधिवेशन लाग्यो काङ्ग्रेसलाई, उहाँले अब सभापति उम्मेदवारी दिने भनेर भनिसक्नुभयो। अब तपाईँ पनि उम्मेदवार होला, को को छन् यसपटक उम्मेदवार?
होइन, अब यसमा अब अधिवेशन त आउँछ नै, त्यसको समय पनि छ। कतिपय अब त्यसको नेतृत्व लिन चाहने साथीहरू जुन विभिन्न तहको नेतृत्व लिन चाहनुहुन्छ, कतिपय साथीहरूलाई यो लाग्न सक्छ म त अब अहिलेदेखि तयारीमा लाग्नुपर्छ भनेर कतिपय नेता साथीहरूलाई लाग्न सक्छ। तर अहिले यो अधिवेशनको बेला चाहिँ होइन, समय त्यसको लागि छ।
समय छ, त्यसो भए महाधिवेशनको तयारीमा तपाईँहरू जुट्नु भएको छैन।
अहिले चाहिँ सङ्गठन निर्माणकै यो नियमित प्रक्रिया हो, यो महाधिवेशनको सन्दर्भमा यो बेला या सम्मेलन होइन।
अब बीआरआई सम्झौताको बारेमा काङ्ग्रेसमा धेरै किसिमको छ नि दृष्टिकोणहरू देखिन्छ। आधिकारिक रूपमा तपाईँ पार्टीको प्रवक्ता, तपाईँले भन्नुभएको थियो बीआरआई अनुदानमै हुन्छ, ऋणमा कुनै पनि हालतमा सम्झौता हुँदैन, चीनसँग हस्ताक्षर हुँदैन भनेर भन्नुभएको थियो। अब ऋणमा आयो बीआरआई, तपाईँहरू के गर्नुहुन्छ अब?
ऋणमा भन्ने छैन, यद्यपि हामीले यो अनुदानमै लिनुपर्छ। अहिलेको अवस्थामा ऋणको जुन नेपालको अवस्था छ र दुई पक्षीय ऋणको जुन खाले हाम्रो अनुभव छ त्यसलाई मध्यनजर राखेर देश देशहरूसँगबाट जुन सहयोग सम्बन्ध हामी विकसित गरिराखेका छौँ, ऋण सहयोग चाहिँ लिनु हुँदैन, जुनसुकै देशबाट किन नहोस्, चीनबाट पनि लिनु हुँदैन, बीआरआई अन्तर्गत पनि लिनु हुँदैन भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यही नै हामीले भनिराखेका छौँ र भोलिको दिनमा पनि त्यही नै हाम्रो चाहिँ दृष्टिकोण हो। यद्यपि प्रधानमन्त्रीले फर्केर आएर पनि बीआरआई अन्तर्गत हामी ऋण लिँदैनौँ नै भन्नुभएको छ।
होइन, प्रधानमन्त्रीले भन्नुभयो ऋण होइन, ऋण लिँदैनौँ भन्नुभयो। अब काङ्ग्रेसको नेताहरू भन्छ ऋणै हो भनेर भन्छन्, फेरि त्यहाँ पनि त मतहरू त बाध्य छ।
होइन, ऋणै हो भन्ने त त्यहाँ अब समझदारीमा पनि त्यस्तो गरिया छैन। तर हाम्रो भनाइ के थियो भने सुस्पष्ट ढङ्गबाट अनुदान सहयोग का आधारमा बीआरआई सहयोग को फ्रेमवर्क लाई अगाडि बढाउने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने सुस्पष्ट भाषामा त्यो गरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। अब त्यसमा समझदारीमा चाहिँ ठ्याक्कै त्यसो नभनेर यो एड अर्थात् सहयोग लिने भनेर चाहिँ त्यहाँ भनिएको वित्तीय सहयोग लिने, त्यस्तै गरेर प्राविधिक सहयोग लिने भन्ने विषय त्यहाँ परेको छ भनेर आएको छ, कुरा आएको बाहिर आएको छ। अब त्यो वित्तीय सहयोग लिने भन्दाखेरि फेरि वित्तीय सहयोगभित्र अनुदान सहयोग पनि ऋण सहयोग पनि परिहाल्यो नि भनेर बाहिर व्याख्या भएको हो। यद्यपि यो कस्तो खाले सहयोग लिने भन्ने कुरा जुन आयोजनामा सहयोग लिने हो, आयोजना समझदारी, परियोजना समझदारी गर्दा कार्यान्वयन समझदारी, यो परियोजनामा समझदारी गर्दाखेरि ऋणबाट त्यो परियोजना कार्यान्वयन गर्ने कि ऋणबाट गर्ने कि अनुदानबाट गर्ने भन्ने तय गर्नुपर्ने हुन्छ। फेरि त्यो विषय परियोजना सम्झौता गर्दा फेरि त्यो कुरा उठ्ने भयो भन्ने कुरा मात्रै अहिले आएको हो। यसले अलिकति त्यतातिर ऋणतिर पनि ढोका खोल्छ कि भन्ने कुरा चाहिँ अवश्य पनि अहिले आएको छ। तथापि फेरि हामी ऋण दिँदैनौँ भन्ने त फेरि परियोजना सम्झौता गर्न भन्न पाइहाल्छ।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई के भन्नु पर्यो भने काङ्ग्रेस एमाले गठबन्धन छ, कार्यदलले एउटा प्रस्ताव तयार पार्यो, त्यो प्रस्ताव अनुसार चीनले बीआरआईमा हस्ताक्षर गरेन।
त्यसपछि चीनको चाहना अनुसार तपाईँहरूले हस्ताक्षर गरेर आउनुभयो, त्यही होइन कार्यान्वयनको लागि?
अब यसमा यस्तो हो, यद्यपि यो बीआरआई सामान्यतया यो चीनको अवधारणा जुन विश्वव्यापी रूपमा उहाँले कार्यान्वयन गर्नुभएको छ, सम्बन्धित देशहरूमा लगानी गर्ने, उद्योग व्यवसायमा लगानी गर्ने र दोस्रो चाहिँ ऋण दिएर सडक कनेक्टिभिटी लगायत तमाम आयोजनाहरूमा चाहिँ ऋण सहयोग दिने भन्ने नै हो। तर नेपालले हामीले के भन्यौँ भने हाम्रो जुन एमओयु समझदारी सन् 2017 गरेका थियौँ, त्यो मैले नै त्यस बेला गरे हो। त्यो समझदारीमा पनि ऋणै भन्ने पनि छैन, सहयोग आदान प्रदान गर्ने, प्राविधिक सहयोग, कनेक्टिभिटी आदि इत्यादिमा सहयोग गर्ने, लगानी गर्ने भनेर भनेको छ। र चीन सरकारले धेरै वर्षदेखि जुन अनुदान प्रतिबद्धता गरेको छ त्यो पनि कार्यान्वयन भएको छैन। खास गरेर कोभिड यता नगर्ने कार्यान्वयन भएको छ। त्यस अवस्थामा उहाँहरूले बोलेको अनुदान जुन चाहिँ कार्यान्वयन भएको छैन, यो बीआरआई अन्तर्गत अनुदानै उहाँहरूले त्यो कार्यान्वयन गरिदिनु पर्यो र अहिले हाम्रो ऋण लिने अवस्था पनि छैन। त्यसकारण बीआरआईको कार्यान्वयन समझदारी अनुदानको आधारमा हुनुपर्छ भन्ने नै समझदारी भएको हो र त्यही विषय लिएर उहाँहरू जानुभएको। सायद अब चिनिया सरकारको तर्फबाट यो विषय अहिले नै ठ्याक्कै ग्रान्ट नै अनुदान नै भनेर नलेखौँ, तर चाहिँ परियोजना कार्यान्वयन गर्दा अनुदान नै दिउँला सायद भन्नुभएको होला। त्यही कुरालाई प्रधानमन्त्रीले नेपाल आएर हामीले बीआरआई अन्तर्गत अनुदानै लिने भनेका छौँ, ऋण लिँदैनौँ भनेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, काङ्ग्रेसको बटम लाइन के हो त? किनभने तपाईँहरू सरकारमा हुनुहुन्छ, सुन्नुहोस् है, परराष्ट्र मन्त्री तपाईँकै पार्टीको सँगै प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो।
बटम लाइन त हामीले बटम लाइन हाम्रो अनुदानै बटम लाइन चाहिँ हामीले अनुदान मात्रै स्वीकार गर्ने हो र प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ। अब परियोजना सम्झौता जुन जतिवटा परियोजनाहरू त्यो बीआरआई अन्तर्गत गर्ने भनेर त्यहाँ उल्लेख भएको छ, सहरे टोखा सुरुङ मार्ग लगायत विभिन्न चाहिँ आयोजना, यो चाहिँ बोर्डर जोड्ने सडकहरू, चिनिया सीमासम्म जाने सडकहरूको स्तर उन्नति गर्ने कुराहरू लगायतका कुराहरू त्यो छन्। अब परियोजना समझदारी आउने दिनमा होला। त्यो परियोजना समझदारी गर्दा जुन परियोजनाको बारेमा छलफल हुन्छ हामीले स्पष्ट रूपमा भन्नुपर्छ हामी अनुदान मात्रै लिन्छौँ र त्यही कुरो हामीले हिजो पनि राखेका थियौँ। अनुदान अन्तर्गत यो परियोजना कार्यान्वयन गरौँ भनेर भन्नुपर्छ। उहाँहरूले यो अनुदानमै गर्न तयार हुनुभयो भने चाहिँ परियोजना अगाडि बढाउनुपर्छ, होइन अनुदान दिन सकिन्न भन्ने कुरा आयो भने त्यसलाई थाँती राख्नुपर्छ।
जस्तो अब शेरबहादुर देउवा र केपी शर्मा ओलीको बोली एउटै छ क्या। हिजो त्यही भन्नुभयो तपाईँको पार्टी सभापतिले, ऋण होइन अनुदान हो प्रधानमन्त्रीले भनिसकेपछि किन तपाईँहरू प्रश्न गर्नुहुन्छ भन्नुहुन्छ।
हो,
उहाँहरूको स्पिड मिलाएछ। फेरि प्रधानमन्त्रीको कुरामा चाहिँ काङ्ग्रेस सभापतिले चाहिँ अहिले बचाइरहनु भएको छ, साथ दिइरहनु भएको छ, कारण के हो?
त्यही त अब प्रधानमन्त्रीले अनुदान मात्रै लिन्छौँ ऋण लिन्नौँ भन्नुभएको छ। हाम्रो भनाइ पनि त त्यही हो नि, ऋण लिँदैनौँ अनुदान मात्रै लिन्छौँ भन्ने। त्यसो हुनाले त्यस अर्थमा मिलेको हो।
त्यसो भए अब गठबन्धनमा समस्या आउँदैन बीआरआईलाई लिएर।
अब अनुदान मात्रै लिने भनिसकेपछि अब मैले भने नि परियोजना सम्झौतामा अनुदान दिने गरेर सम्झौता गर्नु पर्यो।
तर आजको दिनमा अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनमा बीआरआई लिएर सङ्कट आउँछ आउँदैन भन्न खोजेको मैले।
त्यही त अनुदान नै लिने ऋण नलिने भनेपछि किन सङ्कट आउनु? र यो ऋण लिने नलिने भन्ने कुरा चीनसँगको मात्रै कुरो होइन, फेरि भारत अन्य देशहरूसँग पनि अहिले अब ऋणमा नजाने, ऋणको बोझ हाम्रो धेरै भयो र यो द्विपक्षीय ऋण सहयोगको अनुभव पनि हाम्रो धेरै फाइदाजनक हाम्रो लागि भएको छैन। त्यसकारण अहिले अनुदान कार्यान्वयन गरौँ भन्ने नै हो। र ऋणको सवालमा वर्ल्ड ब्याङ्क, एडिबी चीनको ठुलो स्वामित्व रहेको चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क लगायतबाट बरु चाहिँ यो चाहिँ सहुलियतपूर्ण ऋण लिने कुराहरू त्यहाँ हामीले गरि नै राखेका छौँ। अब त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। ऋण सहयोग जुन चाहिँ राम्रोसित कार्यान्वयन गर्न सकेका छैनौँ, सबै खर्च भएको छैन, त्यो खर्चको प्रभावकारितालाई हामीले बढाउनुपर्छ। अब यो विभिन्न देशहरूको सहयोग सम्बन्धमा भने अनुदान लिने र अरू बरु लगानी आकर्षित गर्ने, निजी लगानी आकर्षित गर्ने, कल कारखाना उद्योग व्यवसायमा लगानी आकर्षित गर्ने कुराहरूलाई बरु हामीले प्रोत्साहन गर्ने। यो द्विपक्षीय ऋण जुन अनेकौँ शर्त सहित आउँछ, सामान पनि उनीहरूको, ठेकदार पनि उनीहरूको, अब त्यस्तै गरेर म्यान पावर पनि उनीहरूको, थोरै समयमा नै तिर्नुपर्ने, उच्च ब्याज दर भएको हुनाले यो द्विपक्षीय ऋणहरूलाई चाहिँ हामीले निरुत्साहित गर्ने नीतिलाई नै हामीले अगाडि बढाउनुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ ऋण लिन सकिँदैन। तपाईँ एकदम अध्ययन गरेको मान्छे, पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, पूर्व ऊर्जा मन्त्री, एड फाइनेन्सिङ भनेको चाहिँ ऋण होइन र भने?
एड फाइनेन्सिङ भनेको होइन, एड फाइनेन्सिङ भनेको वित्तीय सहयोग लिने भने हो।
ऋण होइन भने?
वित्तीय सहयोग भन्नाले अब ऋण सहयोग पनि हुनसक्छ, अनुदान सहयोग पनि हुनसक्छ भनेर त्यसको चाहिँ व्याख्या गरिएको हो। तर हामीले लिने बेलामा चाहिँ हामी अनुदान सहयोग मात्रै लिने, परियोजना सम्झौता गर्दाखेरि अनुदान सहयोग मात्रै लिन्छौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि अब हाम्रो सरकारी संरचनाले जब परियोजनाको विषय आउँछ, जस्तो छरे टोखा चाहिँ सुरुङ मार्ग, त्यसै गरेर चाहिँ किमाथाङका जोड्ने चिनिया बोर्डरसम्म जोड्ने किमाथाङका हुँदै त्यो जुन चाहिँ बाटो छ, त्यो चाहिँ सम्झौता गर्दा हामी चाहिँ अनुदानमा सम्झौता गर्ने गर्यो भने चाहिँ त्यो अनुदानै भयो। होइन अब ऋण पनि लिने भन्यो भने ऋण हुने भयो, तर हामीले के भन्यो भने अनुदानमा मात्रै गर्ने भनेपछि परियोजना सम्झौता अनुदानमा मात्रै हुन्छ।
त्यसो भए अहिले चाहिँ जे लेखे पनि सम्झौतामा तपाईँहरूले अब परियोजना अगाडि बढाउँदाखेरि
यस्तो छ, जे लेखे भन्दा पनि त्यहाँ ऋण
है तपाईँहरूको आशय त्यही आयो त, अहिले ऋणै लेखे पनि अब लिँदाखेरि चाहिँ अनुदानमा लिने परियोजनाहरू
होइन, वित्तीय सहयोग लिने भन्नाले ऋणै लिनुपर्ने भन्ने त त्यहाँ छैन नि। त्यहाँ चाहिँ वित्तीय सहयोग भन्नाले चाहिँ अनुदान सहयोग पनि हुने भयो, ऋण पनि लिन सक्ने चाहिँ भयो, तर चाहिँ हामीले ऋण चाहिँ लिँदैनौँ भनेका छौँ। त्यसकारण वित्तीय सहयोग अन्तर्गत अनुदान मात्रै हामीले लिने भयौँ।
होइन, सम्झौता एउटा गर्ने अनि अर्को कुरा गरेर मिल्छ? डर साहब हस्ताक्षर गरेर आउने ऋण लिन्छु भनेर अनि अहिले लिन्न भन्न मिल्छ भने
होइन, तपाईँले फेरि गलत व्याख्या गर्नुभयो। वित्तीय सहयोग भन्नाले ऋण सहयोग नै भन्ने त हुँदैन नि। ऋण सहयोग पनि लिन चाह्यो भने लिन सक्छ।
होइन? त्यसलाई जसरी अर्थ लगाए नि हुन्छ डाक्टर साहब, त्यो ऋण पनि अनुदान जे पनि हुन्छ, जे भन्यो नि
सुन होइन, ऋण सहयोग ऋण लिन चाहेदेखि मात्रै ऋण सहयोग हुने भयो नि त। हामीले त अनुदान मात्रै लिने भनेपछि अनुदान सहयोग हुन्छ,
होइन। मलाई प्रष्ट भन्नुहोस् न त, अहिले सम्झौता भयो, कार्यान्वयन गर्नको लागि हस्ताक्षर त भइसक्यो होइन, 10वटा परियोजनामा चिनले अगाडि बढाउनको लागि चासो दिएको छ, त्यसमा तपाईँहरू ऋण लिने कि नलिने? अब ऋण लिँदै नलिने?
नलिने अनुदान लिने, नलिने भनिसक्यो र प्रधानमन्त्रीले भनिसक्नुभयो त।
अनि हस्ताक्षर गरेर आइसकेपछि कसरी तपाईँहरू ब्याक हुन सक्नुहुन्छ?
होइन, किन हस्ताक्षरमा ऋणै भन्ने त छैन नि। त्यसमा त्यो वित्तीय सहयोग भन्नाले अनुदान सहयोग पनि हुन्छ नि त। हामी चाहिँ अनुदान सहयोग दिने,
होइन, पहिला तपाईँले भन्नुभएको थियो कुनै पनि हालतमा हामी ऋण लिँदैनौँ, सम्झौता गर्दैनौँ भनेर तपाईँले बारम्बार भन्नुभयो, काङ्ग्रेसको प्रवक्ता तपाईँ डाक्टर साहब, तर अहिले आएर तपाईँहरू डबल स्ट्यान्डको कुरा गरिरहनु भएको छ।
त्यो त अहिले पनि त लिँदैनौँ भनिरहेको छ। अहिले पनि त होइन, अहिले पनि हाम्रो कुरा त्यही नै हो, अनुदान सहयोग मात्रै लिने भन्ने।
होइन, अब सम्झौता त गर्नुभयो, तपाईँकै पार्टीको नेत्री परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीलाई साथ दिनुभयो।
खालि के हो भने 2000 सुन्नुहोस् म तपाईँलाई के भन्नु भने यो समझदारी कार्यान्वयन समझदारी जुन अहिले भयो, 2017मा एमओयु जुन थियो, त्यही एमओयुको जुन भावना थियो त्योभन्दा अगाडि अहिले समझदारी हुँदा पनि त्यही स्पिरिटमा छ। अहिले आएर चाहिँ स्पष्ट रूपमा अनुदान मात्र भन्ने चाहिँ शब्द परेको छैन, तर अनुदान दिने कुराको ढोका बन्द भएको छैन। त्यसकारण हामीले लिँदा अनुदान मात्रै लिने हो।
त्यसो भए एउटा सहमति भयो। तपाईँले आफ्नो छ नि परराष्ट्र मन्त्री हुँदाखेरिको कुरा गर्न चाहन्छु क्या, त्यतिखेर तपाईँले अगाडि बढाओ बीआरआई, त्यसको सूत्रधार तपाईँ नै हो।
हो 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 हो,
र आज आएर तपाईँकै पार्टी सरकारमा भएको बेलामा यो कार्यान्वयनमा गयो, तपाईँकै पार्टीको नेत्री परराष्ट्र मन्त्री बनेको बेला
कार्यान्वयन अझ भइसकेको छ। परियोजना सम्झौता हुँदा कार्यान्वयन हुन्छ।
अहिले कार्यान्वयन त भइसक्यो। अब
अहिले त एउटा फ्रेमवर्क, कोअपरेसन फ्रेमवर्क हो यो।
बेजिङमा तपाईँले हस्ताक्षर गरिसक्नुभयो, बीआरआई अगाडि बढाउने भनेर हस्ताक्षर भइसक्यो। अब यसलाई तपाईँले कार्यान्वयन भएको छैन भनेर भन्न मिल्छ?
बढाउने त त्यो बेला पनि हस्ताक्षर भयो हो नि, बढाउने भनेर एमओयु गरे हो, तर अब बढेन नि यतिका वर्ष।
त्यसो भए तपाईँ जनतालाई के भन्न सक्नुहुन्छ? अब ऋणमा कुनै पनि हालतमा अगाडि बढ्दैन भनेर भन्न सक्नुहुन्छ?
त्यही हामी के भन्छौँ भने आउने परियोजना सम्झौता अनुदानको आधारमा मात्रै हुन्छ, ऋणमा हुँदैन।
अब प्रधानमन्त्रीले बाजी मार्नुभयो, ऋणमै सम्झौता गरिदिनु भयो।
फेरि तपाईँ आफ्नो कुरा चाहिँ जबरजस्ती लादिरहनु भएको छ। प्रधानमन्त्रीले अनुदान सहयोगभन्दा अरू कुनै पनि हामी गर्दैनौँ, बीआरआई अन्तर्गत अनुदान मात्रै लिन्छौँ भन्नुभएको छ। त्यही कुरा चाहिँ हाम्रो पार्टी सभापतिले पनि अनुदान मात्रै लिने हो, अनुदानको आधारमा मात्रै परियोजना समझदारी गर्ने हो भन्नुभएको छ। हामीले पनि त्यही भनिरहेको छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हिरासतमा हुनुहुन्छ, तपाईँले मानवाधिकारको उल्लङ्घन गर्नुभयो रे, किन, के कारणले तपाईँले रातारात किन चितवनबाट पोखरा लिएर जानुभयो?
किन अब त्यो त अब सम्बन्धित जुन सुरक्षा निकाय छ, अब त्यहाँको चितवनको काम सकिसकेपछि त जहाँ चाहिँ लानुपर्ने हो त्यहीँ लान्छ नि, जहाँ चाहिँ कारागार जहाँ राखिराखे त्यहीँ लान्छ नि।
तर बाबुराम भट्टराईले भन्नुभएको छ दुःख दिने काम भयो, प्रतिशोध साधियो भनेर।
कसरी प्रतिशोध? अब हेर्नुहोस्, अब यो अदालतमा गइसकेको छ, अदालतकै आदेशमा उहाँलाई हिरासतमा राखेका हो। अब अदालतले प्रतिशोध साध्छ र? अदालत त यो सरकारको नियन्त्रणमा छैन, स्वतन्त्र रूपमा न्याय सम्पादन अदालतले गर्छ। सरकारले त इभिडेन्सका आधारमा, तथ्य सत्यको आधारमा त्यो प्रमाणहरू जुटाएर यस्तो यस्तो देखियो भनेर अदालतमा प्रस्तुत गर्छ। त्यसको आधारमा अदालतले मूल्याङ्कन गरेर त्यो प्रमाणहरूमा यथेष्ट आधार छन् कि छैन भनेर हेर्छ, हेरेर आदेश दिन्छ। आदेश दिने चाहिँ अदालत हो। अदालतले आदेश दियो थुनामै राखेर कारवाही अगाडि बढाउने भनेर भनेपछि अदालतको आदेशलाई त कसैले पनि अवज्ञा गर्न सक्दैन।
होइन, कहिले तपाईँहरू चितवन लिएर जानुहुन्छ, कहिले तपाईँहरू भैरवा लिएर जानुहुन्छ, रूपन्देही, कहिले पोखरा, कहिले काठमाडौँ।
यस्तो भयो नि त, विभिन्न ठाउँमा जुन सहकारी संस्थाहरू छन्, गोर्खा मिडिया प्रणालीको जुन उहाँ प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो, उहाँ लगायत 4 जनाको नाउँमा जुन चाहिँ कारवाही प्रक्रिया अगाडि बढाइएको छ, यो विभिन्न सहकारीबाट जुन चाहिँ उहाँहरूले चाहिँ अनाधिकृत रूपमा चाहिँ रकम लिनुभयो भन्ने चाहिँ आरोप छ। त्यसमा पोखराको सहकारी पनि पर्यो, भैरवाको सहकारी पनि पर्यो, चितवनको पनि पर्यो, वीरगन्जको पनि परेको छ। वीरगन्जमा पनि अदालतले आदेश दिइसकेको छ। के अरे भनिसकेपछि सम्बन्धित ठाउँमा उजुरी पर्यो। उजुरी परेपछि त्यहाँ अदालतमा पुग्यो। अदालतले त्यो उजुरीमा आधार देखिएर त्यो थुनामा राखेर चाहिँ कारवाही अगाडि बढाउने आदेश दियो। त्यसो हुनाले विभिन्न अदालतमा चाहिँ त्यहाँ हाजिर गर्नुपर्ने भयो। त्यसै हुनाले त्यस्तो भएको।
त्यसमा जहाँ जाँदै तपाईँ ऊर्जा मन्त्री बनेको व्यक्ति कुलमान घिसिङले विद्युत प्राधिकरणमा काम गरिराख्नु भएको छ, अनि ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष ती खोलिदिनु भयो आफ्नो कार्यालय, त्यो ठिक कि बेठिक?
हजुर। अब यो चाहिँ यो विषय किन यत्रो राष्ट्रिय बहसको विषय बनाएको छ मैले बुझ्न नसकेको होइन।
मन्त्री चाहिँ विद्युत प्राधिकरणको अध्यक्ष हुन्छ होइन? अध्यक्षले चाहिँ विद्युत प्राधिकरणको कार्यालयमा मिटिङ हुन्छ, यो चाहिँ बोर्ड मिटिङ हुन्छ, पटक पटक भइरहेको छ। त्यो बोर्ड मिटिङमा जाँदा यो चाहिँ बोर्ड मिटिङ हुनुभन्दा पहिला कतिपय अनौपचारिक छलफल सरसल्लाह गर्नुपर्ने हुन्छ। जाँदा जाँदै मिटिङको टेबलमै मात्रै त्यहाँ बस्ने ठाउँ पनि नभएर मिटिङको टेबलमै एकैताल बस्नुपर्छ भन्ने पनि छैन। र सम्बन्धित मन्त्रीले यदि चाह्यो भने त्यो कार्यालयभित्र म आउँदाखेरि चाहिँ त्यहाँ बस्ने, मिटिङ हुनुभन्दा पहिला अनौपचारिक रूपमा अरू पनि त्यहाँ सम्बन्धित बोर्ड मेम्बरहरूसँग, सिइओहरूसँग, अरू सम्बन्धित कर्मचारीसँग अनौपचारिक कुराकानी गर्नु पर्यो भने त्यहाँ एउटा चाहिँ कोठा चाहिँ मेरो होस् त्यहाँ भन्नुलाई त्यो किन त्यस्तो गर्यो मन्त्रीले भन्न मिल्दैन। यद्यपि मन्त्रीहरूले अब आवश्यक ठाने भने त्यो कोठा लिन सक्छन्। आवश्यक भइहाल्यो म सिधै मिटिङमा आइहाल्छु, म चाहिँ आफ्नै मन्त्रालयकै कार्यालयमा सम्बन्धित मान्छेहरूलाई केही बुझ्नु पर्यो भने अनौपचारिक औपचारिक छलफल गर्नु पर्यो भने गर्छु भन्न पनि सकिने भयो। अब त्यसको लागि मन्त्रालयमै फेरि बोलाउनु पर्ने भयो। अब त्यो नगरेर म ती जाँदाखेरि त्यहीँ नै भेट्छु भन्नको लागि त्यहाँ कार्यालय, एउटा कार्यालय भने अरू के हो र, एउटा कोठा न हो। अब कोठा एउटा मन्त्रीले त्यो चाहिँ बोर्डको अध्यक्ष नै हो, उसले चाहिँ म चाहिँ त्यहाँ कोठा मलाई चाहिँ एउटा चाहिँ म बस्ने चाहिँ कोठा चाहिँ त्यहाँ होस् भन्दाखेरि यत्रो बहसको विषय बनाउनु पर्ने चाहिँ म केही पनि देख्दिनँ।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।